चार कम्युनिस्ट पूर्व प्रधानमन्त्रीहरू आइतबार एकै मञ्चमा देखिएका छन्। मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा आयोजित विचार गोष्ठीमा लामो समयपछि चार पूर्व प्रधानमन्त्रीहरू एकै मञ्चमा देखिएका हुन्। काठमाडौँको राष्ट्रिय सभागृहमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल जेनजी आन्दोलनपछि एकै मञ्चमा देखिएका हुन्। कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सबै लोकतान्त्रिक र वामपन्थी शक्ति मिलेर अहिलेको प्रतिगमनलाई पराजित गर्नुपर्ने विचार व्यक्त गरे। उनले अहिले समाजवाद निर्माण गर्ने भन्दा पनि प्रतिगमन पराजित गर्ने बेला भएको टिप्पणी गरे। उनले वामपन्थीको चरित्र हत्या गर्ने काम भइरहेको बताए। उनले कम्युनिस्टहरूका नीति सही भएको दावी पनि गरे। उनले प्रतिगमनलाई पराजित गर्नका लागि लोकतान्त्रिक र वामपन्थी शक्ति मिल्नुपर्ने बताए।
रुसी क्रान्ति सफल भएर असाधारण उपलब्धि गरेर 74 वर्ष सरकार चलाएर त्यसलाई ढालिएको अवस्था थियो, पूर्वी युरोप ढालिएको अवस्था थियो र एउटा दिग्विजय, अन्तिम विजय घोषणा गरेको र अब सिद्धान्त समाप्त भए, अब युग समाप्त भयो, अब यस्तो समाप्त भयो, उस्तो समाप्त भयो, कम्युनिस्ट आन्दोलनसँगै धेरै कुराहरू समाप्त भए भनेर उनीहरूले।
पूर्व प्रधानमन्त्री तथा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने षड्यन्त्र भइरहेको भन्दै वामपन्थी र देशभक्तहरू एकताबद्ध हुन ढिलाइ गर्न नहुने बताए। उनले देशको राजनीतिक घटनाक्रम गत भदौ 24 गतेपछि प्रतिक्रियावादी दिशामा अघि बढिरहेको भन्दै यसका विरुद्ध वामपन्थी र देशभक्तहरू एकताबद्ध हुन ढिलाइ गरे गम्भीर गल्ती हुने बताए। नेपालबाट कम्युनिस्ट आन्दोलनको प्रभाव सिद्ध्याउन दुनियाँभरका प्रतिक्रियावादी शक्तिहरू लागिरहेको उनको भनाइ छ। आफ्ना केही साथीहरू सधैँ एकै ठाउँमा बस्ने गरेको र भिक्षु बनेर घन्टी बजाइरहेको टिप्पणी उनले गरे।
यद्यपि देशभित्र हामी चौथो महाधिवेशनको धाराको रूपमा र कोअर्डिनेसन केन्द्र र मालेको धाराको रूपमा विकसित त भए, तर यिनीहरूको उद्गम स्थल भन्ने हो भने एउटै महाविवादमा हामी एउटै कित्तामा उभिएर वैचारिक सङ्घर्ष गरेका धाराका प्रतिनिधिहरू नै हौँ। र हामीले अहिले पनि के ठान्छौँ भने यी धाराहरूलाई हामीले फेरि परिस्थिति अनुसार विचारमा बहस पनि हुन्छ, सङ्घर्ष पनि हुन्छ, एकता पनि हुन्छ।
त्यस्तै नेकपाका सहसंयोजक पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले झण्डै दुई तिहाई शक्ति नजिक पुगेको कम्युनिस्ट पार्टी के कारणले कमजोर भयो भनेर आत्ममूल्याङ्कन गर्न सक्नुपर्ने बेला आएको भन्दै नेपालले हामीमा के के विकृति र विसङ्गति आए भनेर आत्मसमीक्षा गर्नुपर्ने बताए। वर्तमान सरकारको गतिविधि सन्देहास्पद भएको भन्दै नेपालले गणतन्त्र र लोकतन्त्र जोगाउन कम्युनिस्टहरूले अग्रसरता लिनुपर्ने बताएका थिए।
कमरेड मदन भण्डारी भन्नुहुन्थ्यो, कुराले चिउरा भिज्नेवाला छैन, कुरो मात्रै गरेर हुनेवाला केही पनि छैन। त्यसो हुनाले चिउरा भिजाउनका लागि कि दही नै चाहिन्छ कि दुधै चाहिन्छ। त्यसो हुनाले पनि अहिलेको यथार्थताको धरातलमा टेकेर सही ठाउँमा पुगेर व्यापक छलफल बहसहरू चलाएर हामीले अहिले मिल्न सकिने कुराहरूमा मिलेर अगाडि बढ्नुपर्छ।
त्यस्तै नेकपाका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले वामपन्थी एकता अत्यन्तै आवश्यक रहेको बताए। खनालले देशका दुई ठूला कम्युनिस्ट पार्टी एक भएको भए निर्वाचनमा सर्वनाश हार बेहोर्न नपर्ने बताए। एमाले र नेकपाले चुनाव अघि नै कार्यगत एकता गरेको भए करिब 100 सिट आउने उनको दावी छ। उनले रासोपा नेतृत्वको सरकार सञ्चालन गरिरहेका प्रधानमन्त्री बालेन शाहलाई तानाशाहीको आरोप लगाएका थिए।
यदि आज हामीले यो समाजवादी क्रान्ति र रूपान्तरणको काममा ठिक ढङ्गले अगाडि बढ्यौँ, सही कार्यदिशा, नीति, सिद्धान्त लिएर अगाडि बढ्न सक्यौँ र वैज्ञानिक समाजवादको लक्ष्य लिएर सारा कम्युनिस्टहरूलाई एक गर्न सक्यौँ भने बल्ल उहाँप्रतिको साँचो सम्मान हुन्छ। कमरेडहरू, साँचो सम्मान भनेको त्यो। हामी नयाँ जनवादी क्रान्तिका सिद्धान्तको रटना गरेर मात्र उहाँप्रति सम्मान गर्न सक्दैन।
नेता खनालले संविधानलाई बाँदरको हातमा नरिवल बन्न दिन नहुने बताए। दक्ष र सरोकारवाला पक्ष बाहेक अनादीहरूको संलग्नतामा गरिने संशोधनले मुलुकलाई सही दिशा नदिने तर्क उनको थियो।